ट्राफिक भायोलेसन गर्ने उप चाहिँ अब कारवाही गर्ने सिलसिलामा राजस्व पूजाको हाम्रो अभिलेख अनुसार चाहिँ 39,37,07,77,640 रुपियाँ चाहिँ हामीले राजस्व सङ्कलन यो आर्थिक वर्षमा गरेका छौँ।
ठ्याक्कै अघिल्लो वर्ष कति थियो? अघिल्लो वर्षको तुलनामा अहिलेको वर्ष बढेको छ कि घटेको छ, कस्तो छ?
अघिल्लो वर्ष चाहिँ 72 करोड प्लस थियो। अब यो आर्थिक वर्षमा चाहिँ कारवाही पनि अलिकति कम छ र राजस्व पनि अलिकति कम छ।
अब राजस्व पनि कम उठेको छ अघिल्लो वर्षको तुलनामा, होइन? यो पनि एउटा सकारात्मक कुरा पनि देखिन्छ। जस्तो अहिले यो वर्ष कति सवारी साधनहरू चाहिँ कारबाहीमा परेको तथ्याङ्क छ?
यो आर्थिक वर्षमा कारवाही चाहिँ 7,65,597 जना चालक उप चाहिँ कारवाही भएको छ। अघिल्लो साल चाहिँ 10,05,492 जनालाई चाहिँ हामीले अघिल्लो साल कारवाही गरेका थियौँ अघिल्लो आर्थिक वर्ष भने यो आर्थिक वर्षमा लगभग 3 लाख जति चाहिँ कम चालकहरूमाथि कारवाही भएको छ।
त्यो उपत्यकामा दुर्घटनाको अवस्था कस्तो छ? यो आर्थिक वर्षमा कति दुर्घटना भयो, अघिल्लो वर्ष कति थियो?
अब दुर्घटनाको कुराहरू गर्दाखेरि अघिल्लो आर्थिक वर्षमा जम्मा सवारी दुर्घटनाको सङ्ख्या 8,881वटा चाहिँ जम्मा दुर्घटना सङ्ख्या भएको थियो काठमाडौँ, ललितपुर र भक्तपुर भने यो आर्थिक वर्षमा 7,169वटा चाहिँ अब दुर्घटना भएको छ। त्यसमा गम्भीर घाइते 290जना चाहिँ अघिल्लो आर्थिक वर्षमा भएको थियो भने यसपालि 278जना चाहिँ गम्भीर घाइते भएको अवस्था छ। र मृत्यु चाहिँ अघिल्लो आर्थिक वर्षमा 177जनाको मृत्यु भएको थियो भने यो आर्थिक वर्षमा चाहिँ 190जना को मृत्यु भएको छ र 13जना चाहिँ अब मृत्युमा अलिकति बढी छ भने अब सामान्य घाइते 8,014जना भएको थियो भने 7,631 चाहिँ यो आर्थिक वर्षमा छ। दुर्घटना सङ्ख्या गम्भीर घाइते र सामान्य घाइतेको सङ्ख्यामा यो आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षभन्दा कमी छ भने मृत्युमा चाहिँ 13जना चाहिँ मृत्युको सङ्ख्या चाहिँ अलिकति बढी छ।
खास गरी दुर्घटना हुने मुख्य कारण चाहिँ के देखिन्छ?
मुख्य कारणहरूमा चाहिँ अब चालकहरूको अलिकति लापरवाही पूर्ण तरिकाले सवारी साधन चलाउनकै कारणले देखिन्छ। त्यस पछाडि मापसी गरेर चलाउने, तीव्र गतिमा चाहिँ सवारी साधनहरू चलाउने होइन, अब यस्तै अब कारणले चाहिँ अब मुख्य चाहिँ दुर्घटनाहरू घटना दुर्घटनाहरू भएको देखिन्छ।